Held on May 18, 2019 in Hotel Yak and Yeti. So thank you to each one of you for being here with us today. We are pleased to welcome members and media persons coming here to our press meet. I would like to express my sincere appreciation to all of you who generously helped us make this event come together to become a success. So I would like to welcome on our dais Mrs. Ambika Shrestha. Good afternoon, everyone. Mic check, mic check. Hello, hello. Hello, hello.
यहाँहरू हाम्रो छोटो निमन्त्रणा सर्ट नोटिसमा पनि यति महत्त्व दिएर आउनुभएको छ। यहाँहरूलाई Federation of Business and Professional वुमेनका तर्फबाट हार्दिक धन्यवाद दिन्छौँ। र संसार जगतले अहिले संसारमा टच दिन सक्छ, यो हाम्रो विश्वास हो र यो वैज्ञानिक विश्वास पनि हो। र यहाँहरूको सहयोग बिना समाजको कुनै पनि गतिविधि अर्को समाजले सुन्न, देख्न र हेर्न नपाउने यो पनि शाश्वतै कुरा हो। तसर्थ हामीले विगत 45 वर्षदेखि गरिआएको काम, विभिन्न कामहरूमध्ये यो चाहिँ Federation of Business and Professional वुमेनको लागि पहिलो प्रयास हो। यस प्रयासलाई हामी पहिला पहिलाका प्रयासहरू जस्तै सफल बनाउन चाहन्छौँ। यसको लागि यहाँहरूको सहयोग र योगदानको चाहिँ ठुलो गरिमामय महत्त्व छ। यहाँहरूलाई हामी यसैको लागि अपिल गर्छौँ। हामीलाई तपाईँहरूको साथ र सहयोग चाहिन्छ, हामी गर्छौँ र हामीले गर्दै पनि आएका छौँ। र अघि हाम्रो अध्यक्षज्यूको ले भनाइराख्दाखेरि धेरैवटा कुराहरू यो छोटो कुरामा हामीले यहाँहरू माझ राख्न सकेनौँ। हामीले पूर्व मेचीदेखि पश्चिम महाकाली कैलाली जिल्लासम्म पुगेर कमलरी महिलाहरूलाई पनि सिप दिएर औद्योगिक कार्यमा हामीले संलग्न गरिसकेका छौँ। ती कमलरी बहिनीहरू अहिले कम्प्युटर इन्स्टिट्युट चलाइरहेछन्, होजियरीको इन्डस्ट्री चलाइरहेका छन्, सिलाइ बुनाइको कामहरू गरिरहेछन्। हामीलाई खुसी लाग्छ। र त्यस्तै हामीले पूर्वतिर पुग्दाखेरि स्वास्थ्य क्षेत्रमा कामदार महिलाहरूले स्वास्थ्य सहकारी खोलेर पुरा स्वास्थ्य क्षेत्रमा काम गरिरहनुका भएका दिदीबहिनीहरूलाई सङ्गठित बनाएर सहकारीको रूपमा अगाडि गरेको छ। त्यो नेपालको लागि पहिलो अनुभव हो। र त्यस्तै गरेर अब अहिले आज 13 गते हो, हामीले 2072 साललाई बिर्सिन सक्दैनौँ, 12 गतेलाई। र काठमाडौँमा यी महिलाहरू जो बिजनेस र प्रोफेसनमा छन्, उहाँहरूले आफ्नो कमाइको पैसा दान दिएर काठमाडौँ जिल्लामा स्वयम्भू पछाडि यहाँहरूलाई सायदै जानकारी होला, छगटोल भन्ने एउटा बस्ती छ, त्यसमा भूकम्पले तहस नहस भएको जीवन 48वटा घरमा पुनर्निर्माण गरिदिएका छौँ। यो चाहिँ हामीलाई गौरव साथ भन्नुपर्छ। यो संस्थाको सदस्यहरू ठुलो सानो काम गरेर कमाउने भएकोले मैले कमाएको केही अंश मेरो समाजलाई दिनुपर्छ भन्ने चेतना भएको वर्ग भएकोले हामीले 2073 सालको अन्तमा आइपुग्दा हामीले 48वटा घर छगटोलको पुटवार बस्तीमा पुनर्निर्माण गरेर उहाँहरूलाई हामीले घरमा सुत्ने खाने व्यवस्था गरिदियौँ। र त्यस्तै नुवाकोटमा एउटा कपाल छ जसको चाहिँ गर्भपतन भएको थियो भूकम्पको कारणले, दुवैजना दृष्टिविहीन बाख्राको खोरमा सुतेर जीविका चलाइरहनु भएको थियो। उहाँहरूलाई पनि दृष्टिविहीनहरूको मैत्री, अपाङ्ग मैत्री घर बनाएर हामीले उहाँहरूलाई गृहस्थीको लागि राखिदिएका छौँ। र यी साना साना
त्यहाँबाट ल्याउँथ्यो उतातिरबाट। र हामीले यहाँ ट्रेनिङ गऱ्यौँ। हामीले ट्रेनिङ गरेर यो धेरै वर्ष चलायौँ। हाम्रो त्यो गरेको धेरै महिलाहरू हुनुहुन्छ अहिले पनि, उहाँहरू ठुल्ठुलो पोस्टमा पुगिसक्नुभयो, कोही त बाहिरै हुनुहुन्छ। त्यस्तो गरेर सुरु गऱ्यौँ। तर हामीले सुरु गऱ्यौँ जब कमर्सियलमा आयो, हामीले छोडेर अरू गर्छौँ। त्यस्तै गरेर धेरै क्लिनिक खोल्यौँ, कहीँ थिएन, हामीले फ्यामिली क्लिनिक खोल्यौँ, त्यो पनि जब कमर्सियल भयो हामीले छोड्यौँ। हामीले त्यस्तै गर्दै धेरै चिज गऱ्यौँ। अरू हामीले साक्षरता सबैतिर गऱ्यौँ, गाउँ गाउँमा गऱ्यौँ। गाउँ गाउँमा गरेर त्यति बेलादेखि हामीले ऊ चलायौँ, अर्ग्यानिक खेती। अर्ग्यानिक खेती चलाएर धेरै भयो, अहिलेसम्म गाउँ गाउँमा भइरहेछ। त्यो महिलाहरू पहिला केही नहुने छाप्रोमा बस्नेहरू अहिले तिन तिनवटा बिल्डिङ, चार चारवटा बिल्डिङ भइसक्यो उहाँहरूको। त्यस्तो गरेर हामी चलिराखेको, त्यसैमा हामी अगाडि बढ्थ्यौँ। हामीले फेरि अर्को सुरु गऱ्यौँ, माइक्रो क्रेडिटमा काम गर्ने। माइक्रो क्रेडिट हामीले पनि गऱ्यौँ। हामीले गर्दाखेरि के भयो भने जब माइक्रो क्रेडिट छ त्यसैमा अल्झ्यो हाम्रो वुमेनहरू, त्योभन्दा माथि जानु सकेन। र हामीले के गर्यौँ भने जुन माइक्रो क्रेडिटमा छ त्यसमा जुन महिला माथि जानु सक्छ, जसकोमा अरू पनि गर्नु सक्छु, त्यही जुन गरिरहेको छ त्यसमा बढाउनु सक्छु, तरकारी रोपेको होस् या के कुखुरा पालेको होस् या माछा पालेको होस्, जे होस् त्यसमा बढाउँछु भन्नेलाई उनीहरूलाई हामीले ट्रेनिङ दिएर अन्टरप्रेनर बनायौँ र बनाएर हामी चलिरहेका छौँ। हामी we the first organization which started this entrepreneurship भनेर हामीले गरेको धेरै वर्ष भइसक्यो। अहिले चाहिँ आएर अन्टरप्रेनरसिप भनेर धेरै आएको छ। अहिले खुब सबै वुमेनलाई अन्टरप्रेनर बनाउने भनेर ऊ नै चलेको छ अहिले। तर हामीले पहिला सुरु गऱ्यौँ, हामीले गरिरहेका छौँ, अहिले पनि गर्दैछौँ। र अहिले हाम्रो के छ भने हाम्रो शाखाहरू छ, हामी हरेक ठाउँमा जाँदै जान्छौँ। त्यसैले अहिले हाम्रो फेडरेसन छ, त्यसले BPW FBPW भन्छौँ, Federation of Business and Professional Women. हाम्रो 13वटा 14वटा च्याप्टर छ। 14वटा च्याप्टर भनेको 14 हामीले गइरहेछौँ। अरू ठाउँ पनि हामी त्यसलाई बढाउँछौँ। अहिले हामी वीरगन्ज, विराटनगर, बुटवल, यो के रामेछाप यस्तो गर्दैछौँ हामी, पोखरा यस्तो छौँ, अझ बढाउँदै जाँदैछौँ। जहाँ पनि हामीले महिलाहरू प्रोफेसनलहरू काम गर्नेहरू र बिजनेस, सानोतिनो बिजनेस उहाँहरूलाई लिएर हामी काम गर्दैछौँ र त्यो काम गर्दै बढाउँदैछौँ। अहिले अब हामीले के गर्न लाग्यौँ भने अब हाम्रो यङ बिपिडब्लु भन्नेहरू पनि छ। पहिला पहिला त हामी यङ बिपी भनेर छुट्याएको पनि थिएनौँ, हामीले त्यो भनेर गएको पनि थिएन। 30 वर्षभन्दा मुनिकोलाई हामी भनेको थिएनौँ। अब चाहिँ हामीले यङ बिपिडब्लु भन्छौँ। तर हामीले अहिले के गर्यौँ भने बिपिडब्लुमा यङलाई हामीले प्रोत्साहन दिएको छौँ। किन कुनै संस्थामा कुनै उसमा पनि हामीले यङलाई अगाडि ल्याउनुपर्छ। ठुलोहरू, पुरानोहरू, बुढाबुढीहरू मात्रै बसेर, उमेर भएकोहरू मात्रै बसेर हुँदैन। यो चाहिँ यङदेखि सबैलाई बढाउँदै जानुपर्छ। हामीले त्यतातिर ध्यान दिएको छौँ र अहिले हाम्रो यो चाहिँ सबै मिलेर गरेका छौँ। तर अगाडि बसेर यङहरूले गर्नुभएको छ अहिले। जस्तो अहिले उहाँ अगुवा भएर गर्नुभएको छ, उहाँ हाम्रो सुनाकोठी च्याप्टरको प्रेसिडेन्ट पनि हो। उहाँले त्यसरी सुरु गरेर अहिले हाम्रो के मेन ध्येय भने उहाँले अघि बताउनु भयो, हामीहरूको महिलाहरूले नै प्रोडक्सन गरिरहेको छ। कोहीले अल्लो बनाइराख्नु भएको छ, कोहीले अब अहिले यहाँ हाम्रो के भने त्यो उसले चलाइसकेको चिजलाई अगाडि फेरि बनाएर रिसाइकल गर्ने, त्यस्तोहरू पनि नयाँ नयाँ इनोभेटिभ चिजहरू छ। त्यसलाई पनि हामीले के गर्नु खोजिरहेको छौँ भने नेपालमा जे पनि होइन, मेड के fashion made at home, fashion from home, fashion from home किन भनेको घरको मात्रै होइन कि हामीहरू नेपाल होम is हाम्रो नेपाल हो। नेपालमा बनेको चिज सबैलाई प्रमोसन गरौँ, सबैले लाउँ, सबैले थाहा पाउँ। हामी जहिले पनि बाहिर बाहिरको मात्रै लगाउने होइन, नेपालकै चिज नेपालकै कपडा हामीले चलाउँ, नेपालमै बुनेको कपडा चलाउँ। र त्यसलाई हामीले के गर्नु पर्यो भने अहिलेको मोडर्न उसमा सबैलाई मिल्ने मोडर्न लुगा लगाएर हिँड्ने। अब प्यान्ट र ऊ लगाउने, मेरो स्टाफले लगाउँछ कि लगाउँदैन भनेर तपाईँ गएर हेर्नुहोस् हो कि मेरो स्टाफले जुन छ, तपाईँले मेरोमा हेर्नुभयो भने धेरै जस्तो सबै चिज हामी बाहिरबाट इम्पोर्ट गरेको छैनौँ। यहीँ हात बुना छ, हेर्नुहोस् गएर। यहाँ हाम्रोमा पर्दाहरू सिल्क छैन, सबै कटन छ। हाम्रो त्यो कुसन कभरहरू सबै नेपाली कपडाकै कुसन नै ऊ नै ह्यान्ड ऊ नै छ, कटन नै छ। त्यसले त्यो हो। र हाम्रो काम गर्नेहरूलाई पनि।
भन्ने कुरा थाहा छैन। हेर्नुहोस्, त्यो हाई लेभलको वुमेन हुनुहुन्छ उहाँ र हामीसँग यस्तो यस्तो पनि बन्छ भन्दा What is the range of saris भन्नुभयो होइन, हामीले 6,000देखि 40-50 हजारसम्म बन्छ भन्दाखेरि यति खुसी हुनुभयो कि। अनि हामीले तपाईँको यत्रो धेरै ब्याङ्कको कर्मचारीहरूलाई मेड इन नेपालको यस्तोको बनाइदिनु भयो भने ड्रेसअप कति बिक्री हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला भनेको, why not sure, हामी गर्न तयार छौँ भन्नुभएको छ कि। र फेसन सो हाम्रो फेसन फ्रम होम नै टार्गेट भएको छ अहिले। र यस्तो खालको इभेन्टहरूलाई यहाँहरूले पनि कसरी चाहिँ हामीले नसोचेको भन्दा तपाईँहरूले वे देख्नु भएको हुन्छ नि त, त्यसलाई सहयोग गरिदिनु होला भन्ने हिसाबले चाहिँ यो जानकारीको लागि अहिले प्रेस मिट गरिएको हो पूर्व सन्ध्यामा होइन। र जति पनि डेट छ अहिले लगभग 14, 15, 16 दिन छ होला, त्यो मध्येमा डेली जस्तो यहाँहरूले होइन मिडियादेखि आफ्नो आफ्नो तह र तब्कादेखि चाहिँ हामीलाई यो यस्तो हुँदैछ है भनेर जे जे कलम चल्नेले कलम, मुभी चल्नेले मुभी होइन, त्यसो गरेर चाहिँ मद्दत गरिदिनु होला भन्दै यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। हस् त, धन्यवाद।
महिलाहरूलाई काम गर्दा, काम गर्नु जाँदा, बाहिर गएर काम गर्ने प्रोफेसनमा कुनै जबमा जाँदा या कहीँ जाँदाखेरि पनि बच्चाहरू के गर्ने, कहाँ छोड्ने, के गर्ने, कि घरै बस्नु पर्यो कि बच्चाहरूलाई कहीँ राखेर बन्द गरेर जानु पर्यो, त्यसो गर्ने पनि गरेको थियो। घरमा कोठामा बन्द गरेर छोडेर जान्थे। त्यो भन्दा हामीले डे केयर सेन्टर खोल्यौँ। डे केयर सेन्टर पछि हामीले अरू डे केयर सेन्टर जब त्यति बेला युनिसेफले पनि गरेको थिएन, हामी युनिसेफको कन्सल्टेन्ट भएर हामीले उनीहरूलाई त्यो पनि गऱ्यौँ। हामीले धेरै बनाउँछौँ कटनको चिजहरू। यो होइन कि त्यही ढाका मात्रै छ भन्ने छैन, सुतीको हामी त्यत्रो हात बुना धेरै चिज बनाउँछौँ। तपाईँले देखिहाल्नु भएछ नि, जुन महिलाहरूले जुन कालो र रातो साडी लाउँछ भनेर देखिरहेको छ तपाईँले, त्यो हात बुना त हो नि पहिलादेखि, अहिले पो छुटेको छ, खास्टो ओढ्छ त्यो पनि त हात बुना, हातले बनाएको हो। त्यस्तोलाई यो हामीले चलाएर नयाँ डिजाइन गरेर बनाइदिने हो, ताकि त्यही कपडालाई पनि हामीले यस्तो बनाउने कि मोडर्न टाइम्सले चलाउने, मोडर्न ड्रेसेसमा चलाउने, जस्तो सर्ट्स लगाउनु पर्यो, जस्तो तपाईँको राम्रो प्यान्ट्सै लगाउनु पर्यो, अफिस जाँदाखेरिको लागि ज्याकेट्स बनाउनु पर्यो, यस्तोहरू चिजहरू पनि बनाउने, ताकि एकजना महिलाले काम गर्नु जाँदाखेरि डिसेन्ट भएर हिँड्नु सक्नु। हाम्रो डिजाइनहरू चाहिँ त्यो फ्लिपी यताउता त्यो खतरा खुत्रो हुँदैनन्। यो चाहिँ हाम्रो लगाउनु सक्ने, हामीले फेसन देख्छौँ नि, तर फेसनमा यस्तो यस्तो देखाउँछ त्यो लगाउनै सक्दैन र हेर्दाखेरि राम्रो देख्छ, तपाईँको मोडलले लगाएर हिँड्छ, तर प्र्याक्टिकली कसले लाउन सक्छ? त्यस्तै अब फ्यान्सी एकदमै ठुलो बलमा जाने र त्यस्तै त्यस्तै एकदम हायरलाई लिने मात्रै हो यो। हामीले चाहिँ सबैलाई फेस गर्दैछौँ, हामीले सबैले युज गरोस् भनेर, ताकि जेनरल हामी जनताले पनि त्यही चलाउन सकौँ। अरू आन्सर गर्नुहुँदैछ म तपाईँलाई, अरू दिनुहोस् तपाईँ आन्सर।
धन्यवाद म्यामलाई क्वेसनको लागि। यहाँले फर्स्ट सोध्नु भएको यो प्रोडक्सनहरू जसले कति कभरेज गरेको छ नेपालमा भन्ने खालको, यो खालको त यसलाई त रिसर्चै गर्नुपर्ने हुन्छ होइन, एक्ज्याक्टली पर्सेन्टेज त हामीले निकाल्न सक्दैनौँ। र पनि अहिले काठमाडौँमा र काठमाडौँ बाहिर विदेशमा पनि धेरै नै उहाँहरूले सोजहरू गर्नुभएको छ होइन, मेड इन नेपाल स्पेसली ढाका नै धेरै छ होइन। र त्यही ढाकालाई पनि not only sari र गाउन होइन, डिफ्रेन्ट वेबाट हामीले क्रिएटिभ डिजाइन चाहिँ निकाल्न सकिन्छ भनेर ट्राई गरिरहेको हो यसपालि होइन। र अरू पनि छ, त्यति मात्रै होइन, अरू अरू जस्तै उलनको छ होइन। अब अल्लोलाई पनि जुन खालको अहिले ट्रेडिसनल वेबाट निकालिरहेछ नि प्रोडक्टहरू, त्योभन्दा डिफ्रेन्ट वेबाट अब यङहरूको माइन्डलाई क्रिएटिभ माइन्डले चाहिँ क्रिएटिभ चाहिँ डिजाइनहरू निकाल्नु भनेर भनिरहेको छौँ होइन। र कतिको के आउँछ भन्ने कुरा त त्यही सोले नै देखाउला, हामीले पनि हेरिरहेको छैनौँ अहिलेसम्म। र अर्को कुरा सिक्वेन्सको कुरा गर्नुभयो यहाँले, अहिलेसम्म ड्राफ्टमै छौँ हामी होइन। भोलि आज पनि एउटा आउनुभयो ग्रुप होइन, र भोलि पनि अर्को आउँदै हुनुहुन्छ। र त्यो अहिलेसम्म छवटा मेबी छवटा जस्तो सिक्वेन्स छ, ड्राफ्टिङमा छ, त्यो पनि अहिले माइनस पनि हुनसक्छ, प्लस पनि हुनसक्छ। 2-3 दिनमा चाहिँ हामीले फाइनल गर्छौँ र यहाँहरूलाई फेरि फाइनल भइसकेपछि अर्को 3-4 दिन अथवा 5 दिन अगाडि फेरि फाइनल प्रेस मिट गरेर यतिवटा डिजाइनको यतिवटा सिक्वेन्स भनेर सबै भन्छौँ हामीले। फेरि पनि अर्कोचोटि दुःख दिन चाहिँ हामीले अहिलेदेखि अपिल गऱ्यौँ है त। धन्यवाद। भन्ने खालको प्रोग्राम त लगभग अरूले पनि गरिराखेकै छन् होइन, र त्योभन्दा डिफ्रेन्ट वेमा हामीले कसरी काम गरिरहेको छौँ त, र यो वस्तुहरू चाहिँ अब हामीले जस्तै अब हात्ती हात्तीको रिसाइकल आउनु भएको छ, रिसाइकलबाट कस्तो खालको बन्छ त्यो खालको सो चाहिँ कसैले पनि गर्नुभएको छैन। Only for made in Nepal, अब जस्तो मैले लगाएको छु ढाका साडी होइन, अब त्यस्तो गाउनहरू चाहिँ लगाएको मात्रै खासैमा देखिन्छ र त्योभन्दा डिफ्रेन्टली हामीसँग शिरदेखि पाउसम्म के बन्छ नेपालमा, मेड इन नेपालमा, त्योलाई चाहिँ एक्सपोज गर्न खोजेको, not only for Nepal, हामीले फरेनमा पनि यसलाई लैजाने भन्ने प्लान छ। र फर्स्ट हेरौँ यो के हुन्छ, सक्सेस भयो भने हामीले लाने हो होइन, भएन भने त र सक्सेस हुन्छ भन्ने नै विश्वास छ हामीलाई 100% होइन, यति महिनाको काम गराइले गर्दाखेरि। र यहाँहरूको मिडियाकर्मीहरूलाई पनि के हामी अनुरोध गर्न चाहन्छौँ भने, अस्ति एउटा इक्जाम्पल मैले भन्न चाहेँ, मेगा ब्याङ्कका नेपालका लगभग
है सिइओ
नेपालको फर्स्ट नेपाली सिइओ मेगा ब्याङ्कको होइन, अनुपमा कुञ्जली।
हामीहरूकोमा भएकै भयो भने हामीले हाम्रै मान्छेहरूलाई हाम्रै उसलाई प्रोत्साहन गरेर हामीसँगै बनाउन सक्छौँ, हामीहरूकै डेभलपमेन्ट हुन्छ, बाहिरबाट इम्पोर्ट गरिराख्नु पर्दैन कुनै चिज पनि। त्यो भयो भने हाम्रो अहिले हाम्रो जुन छ नि स्लोगन छ सबै छ, त्यसलाई साकार गराउन we should work together. त्यही तपाईँहरूलाई आह्वान गर्नु खोजेको, तपाईँहरूले यो गरिदिनुहोस्। हामी चाहिँ फेरि युएनको त्यो छ नि सस्टेनेबल गोल्स उसमा पनि डेभलपमेन्ट गोल्समा पनि हामी चलिरहेछौँ। यो एक एकवटामा जाइन्छ। हामीले नेपालले देखाइदिनु परेको छ कि यो जुन युएनले जुन प्रमोसन गर्छ, जुन क्याम्पेन गर्छ, त्यसमा Nepal is able to and will do better than other countries भनेर देखाइदिनु पर्नेछ। हामीले अरू चिजमा त देखाएको छौँ, तपाईँहरूलाई थाहा छ नि हाम्रो चाइल्ड उसको मोर्टालिटीकोमा हामीले उ गऱ्यौँ, मदरको के अरे यो मेटर्निटी उसमा पनि हामीले बढायौँ, त्यो सबै हामीले गरेर देखायौँ। त्यो देखाउनु यो एसडिजीमा पनि हामीले गर्न सक्छौँ भनेर देखाउने यो हामीहरूले सबै मिलेर गरेको हुन्छ। र तपाईँहरूलाई चाहिँ आह्वान के भने तपाईँहरूले यसलाई
बोल्न पनि जान्दैनन् बिचराहरू, अहिले उहाँहरू पनि उद्यमी भइसक्नु भएको छ र त्यहाँका दालहरू, दाल चामल, ओखर, फलफुलको सुकुटी बनाएर उहाँहरू यहाँ काठमाडौँमा पठाउनुहुन्छ। उहाँहरूको मार्केट टार्गेट भनेको विदेशमै हो। र यसरी हामीले एउटा क्याटलिस्ट भूमिकाको रूपमा हामी गर्छौँ, नवीनतम प्रयासहरू सुरु गर्छौँ अनि अर्कोले रिप्लिकेट गर्छ अनि हामी फेरि अर्कोतिर जान्छौँ। यसरी हामीले धेरै क्षेत्रहरू गरिसकेका छौँ। हाम्रो मुख्य टुल्स भनेको गरिबी निवारण, साक्षरता, समानता र सशक्तिकरण हो। तब मात्र नेपाल सरकारले जतिसुकै सपना, समृद्ध नेपाल, सुखी नेपाली भन्ने सपना जुनसुकै सत्तामा बसेको सरकारले भयो सोचे पनि त्यो यथार्थमा आउँदैन भन्ने हाम्रो चाहिँ ठोकुवा छ। त्यसकारण यो मेला, यो फेसन फ्रम होम समृद्ध नेपाल सुखी नेपालीको अभियान अवधारणालाई सार्थक रूप दिने एउटा नौलो पाइलाको रूपमा हामीले बुझेका छौँ र त्यो कार्यक्रममा हामीलाई सफलता पाउँछौँ भन्ने हाम्रो विश्वास छ। त्यस्तै हामी युएनको मेम्बर हो, सस्टेनेबल डेभलपमेन्ट गोलको विषयमा धेरै चर्चा गर्छौँ, यथार्थमा के भएको छ त भन्ने कुरा हामीमा अनुगमन पनि छैन, हेर्ने हाम्रो समय पनि छैन। तर एउटा सस्टेनेबल गोल भन्ने कुरा एउटा अहिले विकासको बाटोमा फेसन जस्तो भएको छ। तर यो फेसन फ्रम होम कार्यक्रम।
धेरै धेरै धन्यवाद सबैलाई, मेरो नमस्कार। सबैभन्दा त हाम्रो प्रेसको भाइ बहिनीहरू आइदिनु भयो, तपाईँहरूलाई अघि नै स्वागत गर्नुभयो। तपाईँहरूले आफ्नो टाइम अरू छाडेर पनि यहाँ आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। पहिला हाम्रो म अरू भन्नुभन्दा पनि पहिला हाम्रो संस्थाको यो के हो, सरी, यो संस्थाको के हो भनेर तपाईँहरूलाई सानो परिचय दिउँ। म यो पढ्दिनँ, यो तपाईँहरूलाई अहिले हामी ह्यान्ड दिन्छौँ हामीले। तर हाम्रो पहिलाबाट त परिचय नै गर्नु पऱ्यो, के हो यो बिजनेस एन्ड प्रोफेसनल वुमेन भनेको के हो, कहिलेदेखिको हो, के गरिरहेछ भनेर भन्नुलाई तपाईँहरूलाई अलिकति ब्याकग्राउन्ड दिउँ। यो बिजनेस एन्ड प्रोफेसनल वुमेन भनेको यो संसारभरि चाहिँ यो वुमेनको अर्गनाइजेसन हो। यो अमेरिकाको एकजना महिलाले सुरु गर्नुभएको 1930sमा, 33 होला, उहाँले सुरु गर्नुभयो। महिलाहरूलाई यो गर्ने, प्रोत्साहन गर्ने र महिलाहरू काम गर्नेमा उहाँले त्यसो सुरु गर्नु भएर अनि त्यहाँपछि यो बढ्दै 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 अहिले संसारभरि छ। 110 देशमा यसको मेम्बरसिप छ। यो महिलाहरू हो, यो काम गर्ने महिलाहरूको अर्गनाइजेसन हो। नामै तपाईँलाई दिइरहेको छ बिजनेस एन्ड प्रोफेसनल। अरू हाम्रो अरू अरू अर्गनाइजेसन चाहिँ के छ कि बिजनेसकै छ कि प्रोफेसनलको छ, तर यो चाहिँ के भएछ दुइटै सम्मेलन गरेर हाम्रो अर्गनाइजेसन छ। नेपालमा यो धेरै वर्ष अगाडि आयो। अब यो हामीले सुरु गर्दाखेरि 1971देखि हामीले सुरु गऱ्यौँ, 4-5जना बसेर। त्यति बेला गर्दा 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 त्यो सुरु गरेर 73, 75 आएर हामीले यसलाई सरकारले त्यति बेला रेजिस्टर
पनि भन्नुभयो नि, हजुरको स्टाफहरूले लाउँछन् कि लाउँदैनन् हजुरले बनाएको ह्यान्डमेड लुगा? अनि यो टिकट जुन भन्नुभयो नि, टिकट चाहिँ टिकटको प्राइस अनि डिजाइनहरू को को हुनुहुन्छ त्यसको बारेमा।
त्यो Okay, अरू क्वेसन भन्नुहोस् न, अनि एकचोटि गरौँला होइन।
हस्, thank you.
अरू प्रश्नहरू?
जस्ट हामीले फन्ड रेजिङ गर्ने हो होइन।
पैसा तिर्छ
अनि त्यसपछि चाहिँ हामीले हामी जस्तै फेरि उद्यमीहरू जन्माउने उद्देश्य छ र महिलाको हेल्थ नभएसम्म वेल्थ केही पनि हुँदैन।
त्यही त भने
उसले हेल्थ राम्रो भएन भने काम पनि गर्नु सक्दैन, इकोनोमी पनि उसको हाई हुँदैन भन्ने हिसाबले हेल्थमा पनि हाम्रो प्रोजेक्ट चलिरहेको छ, त्यसको लागि पनि हो, मद्दतको लागि। र एक्सन टु ल भनेर हाम्रो लिगल प्रकृति कहाँ हुनुहुन्छ एकचोटि उठिदिनु त। महिलाको राइट चाहिँ यहाँसम्म छ भनेर ठाउँ ठाउँमा गएर उहाँहरूले चाहिँ अवेरनेस ट्रेनिङहरू दिइराख्नु भएको छ। आफ्नो पकेट मनी भन्दाखेरि पनि खाजा खाने, अब जस्तो 50 रुपियाँ खर्च हुन्छ भने 25 रुपियाँको खाजा खाएर 25
डिस्काउन्ट गर्नलाई हामीलाई फन्ड रेजिङ हो। र उहाँले बताउनु भयो नि के यसको फन्डबाट जुन खर्च लाग्छ त्यो खर्च कटाएपछि हाम्रो जुन रहन्छ त्यसकोबाट हाम्रो प्रोजेक्टहरू चल्छ। अहिलेसम्म हामीहरू के छ भने तपाईँहरू एउटा कुरा बताउँ है, हाम्रो जुन मेम्बर्सहरू हुनुहुन्छ सबै काम गर्दाखेरि हामीहरू भलन्टियर हौँ, हामी एक पैसा लिँदैनौँ, रादर हामीले लगाउँछौँ, हाम्रो टाइम दिन्छौँ, हामी सबै त्यसैमा लगाउँछौँ। अब उहाँले भन्नुभयो नि खर्च हुन्छ, अब 50 रुपियाँको खाजा खानु पऱ्यो भने 25 रुपियाँको मात्रै खाएर 25 रुपियाँ जम्मा गरेर त्यो बाहिर गएर महिलाहरूलाई र अरूलाई पनि सम्झाउने बुझाउने लिगल, अर्को हेल्थकै कुराहरू, क्याम्पहरू गर्ने, हेल्थ क्याम्पहरू, यस्तो धेरै चिज गरेर ट्रेनिङ दिने, क्लिनलिनेसको कुरा गर्ने, वुमेनहरूलाई प्रोत्साहन गर्ने, जहाँ अब कसैलाई केही परिरहेछ महिलाहरूलाई पनि काउन्सिलिङ गर्ने, अर्को कहीँ जानु पऱ्यो भने त्यो पनि लाउनु सकोस् भन्ने हाम्रो ऊ छ। एभ्री डे चलाउनलाई पनि त्यो लगायो भने राम्रो छ, ताकि सबैले हेरोस् कि नेपालमै बनेको हो, यो नेपाली चिजले पनि हामीले राम्रो भएर हिँड्नु सक्छौँ। हामीले बाहिरबाट इम्पोर्ट गरेर सिल
भएको छ। सो जति पनि हामीले क्याप्चर गर्छौँ हामी सेयरिङ गरेर चाहिँ हाम्रो मिडियाजहरूमा पुर्याउने काम गरौँला होइन। यो इन्फर्मेसन हजुरहरूलाई दिएँ। र त्यसपछि यति व्यस्त समयको बावजुद पनि, काठमाडौँको व्यस्त समयको बावजुद पनि यहाँहरू जति पनि मिडिया हाउसहरू आइदिनु भएको छ, यहाँहरूलाई हाम्रो अर्गनाइजिङ टिम हार्दिक हार्दिक न्यानो अभिवादनका साथ welcome गर्न चाहन्छ। र यो फेसन फ्रम होम भन्ने किन गरियो, कार्यक्रम किन गरिँदैछ भन्ने विषयमा थोरै मात्रै मैले अहिले हाइलाइट गर्छु। त्योभन्दा पहिला चाहिँ हामी दिनरात अहोरात्र खटिरहनुभएका हाम्रा सदस्यहरूको नाम मैले वाचन गर्न चाहेँ र यहाँहरूले उठेर परिचय दिनुहोला, भन्नु पर्दैन भनेपछि नमस्ते गरेर उठिदिनु होला। नम्बर 1मा प्रज्ञावती राई आफै हुनुहुन्छ सदस्यहरू। नम्बर 2मा निलिमा बस्नेत, निलिमा। नम्बर 3मा सेरल साई, उहाँ चाहिँ अहिले महेन्द्रनगर जानुभएको छ, भरे राति आइपुग्नुहुन्छ अरे। अनि नम्बर 4मा नन्द पुन, अनि हेमन्तिका पालिखे अहिले एब्सेन्स हुनुहुन्छ होला उहाँ। अरू पनि बहिनीहरू हुनुहुन्छ, अलिकति भोलिन्टियरली खटिराख्नु भएको छ र हामी यतिजना टिमहरू चाहिँ रात दिन खटेर यो प्रोग्राम सक्सेसको लागि दौडिरहेको छौँ। र म्याम दुईजना त हुँदै हुनुहुन्छ, मैले भनिराख्नु परेन। र हाम्रो एफपिपिडब्लु नेपालको कार्यकारिणी समितिका
About and highlight our event, which will be Fashion from Home, which will be also incorporating empowering women to realize the SDG goals. Thank you.
धन्यवाद छ प्रज्ञा बहिनी। खासमा भन्नुपर्दाखेरि अहिले।